यसलाई अलिअलि खाँदिनु पर्यो।
यसमा होइन। यता।
यो ढाकिदियो। अब यो यहाँबाट ट्याक्क गरेपछि रातो बत्ती जल्नेछ। अब यो आफै उम्लेर तयार हुन्छ। अब यसलाई एकछिन पक्लेपछि बल्ल निकाल्ने हो है।
आधा त कति मिठो छ।
यी बरफ जमेछ, एकदम ताजा जस्तो छ, डिप फ्रिजमा राखेको। हजुर लिनु पर्यो। जय हरि। हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार, झोरले सेवारो सबैजनालाई। कस्तो हुनुहुन्छ? आशा छ आरामै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। साथीहरू, यति बेला बेलुकीको 7 बजिसकेको छ र म केही गमलामा आज फुल लिएर आएको छु, त्यो रोप्नु छ। गमला मैले 6वटा किनेको थिएँ भुड्की चोकबाट, बुटोलको। पहिला सुरुमा 150 भनेको थियो, पछि त्यसलाई मिलाइदिनु 6वटा लैजानु छ भन्दाखेरि 130 रुपियाँ गोटा मलाई दिएको थिए। र 6वटामा हामीले 4वटा लगाइसकेको छौँ, अझ 2वटा गमला बचेको छ। 10 इन्चीको गमला ल्याएको थिएँ। र आजको दृश्य कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। यति बेला हामी बेलुकीको 7 बजिसकेको छ र बेलुकी हामीले इभिनिङमा पुलाउ खाने विचार गरेका छौँ र बुढियाले पछाडि गाजरहरू काट्दैछ र मटर पनि हामीले फ्रिजमा राखेको छ, फ्रोजन बनाएर राखेको छौँ। सिजन हुँदाखेरि, अहिले सिजन छैन मटर केराउहरू। र हामीले दुईवटा गमला छ, एउटा गमलाको लागि त हामीले बिरुवा, फुलको बिरुवा लिएर आएको छौँ आज। एउटा गमला खाली हुन्छ, पछि हामीले त्यसमा सिमरी रोप्ने विचार छ त्यो गमलामा, पछि हेरौँला। यहाँ बुढियाले गाजर र प्याज काटिसकेको छ। मटर चाहिँ यो डिप फ्रिजमा राखेको छ हामीले। यो सस्तो हुँदाखेरि 100 रुपियाँको 4 किलो हुँदाखेरिको मटर हो यो। हामीले यसलाई यस्तो फ्रोजनमा राखेको छौँ, अहिले सिजन नहुँदा पनि खानु पाइरहेको छौँ। अब हामी गमला लिएर जानेछौँ छतमा। बुढिया, मटर अहिले एकदम साह्रो छ, ढुङ्गा जस्तो।
तल तल खान्दा।
अब यसलाई एकछिन पक्लेपछि बल्ल निकाल्ने हो है।
आधा त कति मिठो छ।
यी बरफ जमेछ, एकदम ताजा जस्तो छ, डिप फ्रिजमा राखेको।
छ त।
हो र,
ओह्रालो छिटो छ।
यस्तै लग्ने, फेरि फाल्नु त यहीँ हो।
यस्तो लगाउनु।
ल, म त्यो फुल लिएर आउँछु। यही हो गाइस, यसमा रातो फुल छ, बारीबाट लिएर आएको हामीले। छतमा जाँदैछौँ। छतमा गमला माटो पनि त्यहीँ ल्याएर राखेको छ हामीले, मलिलो माटो। यहाँ माटो छ, यी हामीले अस्ति जङ्गलबाट ल्याएको, जङ्गलमा मलिलो माटो छ। भुड्की चोकबाट चराहरूलाई पानी दिनुको लागि भाँडा पनि लिएको थिएँ, यसलाई 120 परेको थियो। अस्ति ल्याएको गमला 6वटा गमलामा यो दुईवटा यो हो, यसमा लालुपातेको उसमा लगाएको छौँ। यो पनि यो हामीले दिल्लीबाट ल्याएको थियौँ। लसुने फुल अँध्यारो हुन लागिसक्यो र दुईवटा गमला चाहिँ यहाँ छ। चारवटा गमला हामीले लगाइसक्यौँ। यो 10 इन्ची गमला हो, सानसानो चिटिक चिटिक, एउटामा लाउरे फुल छ, एउटामा यो लसुने फुल। यसको बिरुवा हामीले दिल्लीबाट ल्याएको थियौँ, इन्डियाबाट। अरू यस्तो छ हाम्रो दृश्य, फुलहरूको दृश्य। यता पनि छ फुलहरू, यहाँ तल छ, ए यहाँ छ बत्ती। 10 इन्ची गमला, यसमा गिट्टी हाल्नु पर्छ। गिट्टी अस्ति खोजेर ल्याएको थिएँ, अलि उता यहाँ पनि देखाऊ, गिट्टी हालेको देखायो। अब यसमा माटो हालिदिन्छु अलिकति।
पहिले अलिकति हालेर फेरि जरा कि हातले हालिदिउँ न। यस्तै निकै जान रहेछ।
बच्चा छ जान्छ मान्छेको उनीहरूलाई दिएको गमला त गम गम जान्छ।
माटो त जान्छ। यति रोपेपछि हुन्छ होला थिएन है। उता देखाऊ, म यो बिरुवा यहाँ राखेको थिएँ, अहिले फेरि लिएर आउँछु है। एउटैमा सार्दिउँ होइन, जरा छ यी।
रातो फुलको कस्तो राम्रो लहरो देख्नु तल गाड्नु एकछिन एकछिन गाडिदिनु तल खाल्टो गराएर क्या। राम्रो टेढो गर्नुभयो क्या, सिधा गर्नु यसलाई यता समातेर खै।
घुमेको छ कि जरा त्यसको,
हो र।
त्यही भएर
कस्तो हुँदो।
भाङ्गो भाङ्गो त हुन्छ। एकछिन नै पर्दैन, एकछिन देखाएर
राम्रो छ नि, अझै लोभ लाग्यो, अझै चाहिँ।
माटो फेरि लिन जाउँला नि होइन, मौसम अलि राम्रो भयो भने। भारी हुन्छ माटो पनि।
अलिकता खाना
है
बाहिरपट्टि राखिदिनु है, आकाशको पऱ्यो भने राम्रो हुन्छ।
बाहिर राख्ने। यसलाई अलिअलि खाँदिनु पर्यो।
यसमा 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 होइन कि यता धेरै टेढा छ, त्यस्तै हो।
यस्तै हो, घुमेको माटो यति नै हाल्ने कि अझै हाल्ने हो?
भयो भयो।
यसलाई बाहिर लैजान्छु, हावामा राख्नु पर्यो। कहाँनिर राखौँ यहाँ? ल अब पानी हालिदिन्छु। अब यहाँ पानी हालेको एक मग हाले त हुन्छ होला, हुन्छ। ल मान्दाबाट
के त्यस्तै अब।
फोहोर भएको थियो, यहाँ पोछा लाउँदैछन् बुढीले। यहाँ हाम्रो कुलकुलान देवताको मन्दिर गाइस, हाम्रो कुलकुलान देवताको मन्दिर। गाइज अहिले म अँध्यारो भइसकेको छ, देखिएको छ कि छैन। पानी ट्याङ्की चेक गर्न आएको, एउटा ठुलो 2000 लिटरको, एउटा सानो। त्यसपछि मोटर चलाउने हो। लगभग आधी आधी खाली भइसकेको छ, यो पनि खाली भएको छ आधी आधी। साथीहरू यति बेला बुढिया पूजा कोठामा छिन्, पूजा गर्न लागेको छिन्। तपाईँहरूलाई पूजा कोठा देखाउने छु। यो हाम्रो पूजा कोठा हो। पूजाको तयारी गर्दैछिन् बुढियाले पूजा गर्नुको लागि। यहाँ भाँडाकुँडाहरू माझ्छिन्, पूजाको आङ्खोराहरू, पूजाको तयारी हुँदैछ। यता चाहिँ सानो पङ्खा छ, पूजा गर्दा चलाउने पङ्खा, गर्मी हुँदा जाडोमा पर्दैन। गाइस पुलाउसित अन्डा पनि खानु पर्यो। दुईटा अन्डा उमाल्दैछु मैले।
हाम्रो अन्डा उमाल्ने हामीले बिजुलीले उमाल्ने हो, दिल्लीबाट ल्याएको थियौँ, यहाँ पनि पाइन्छ होला दराजमा। यति भयो हुन्छ होला पानी। यो ढाकिदियो। अब यो यहाँबाट ट्याक्क गरेपछि रातो बत्ती जल्दैछ। अब यो आफै उम्लेर तयार हुन्छ। बत्ती पनि गाइज यता उम्लिरहेको छ अन्डा, मजाले उम्लिरहेको छ। यो आफै मर्छ अहिले, खाने हो। ल त साथीहरू, यति बेला रातिको 8 बजेको छ। हाम्रो डिनर खाने बेला पनि भइसकेको छ रातिको खाना। आज चाहिँ बुढियाले सिम्पल पुलाउ बनाएको छ। बुढियाको पुलाउ एकदम मिठो लाग्छ मलाई पनि, अनि बुहारी छोराबुहारीहरूले मिठो हुन्छ मम्मीको पुलाउ भन्छन् र अरू साथीहरूले नि जो जसले खाएको छन् मिठो बनाउँछ सिम आन्टीले भनेर भन्छन्। आज चाहिँ हामी यो सिम्पल पुलाउ खाँदैछौँ। पुलाउ छ यो पुदिनाको टमाटरको चटनी बनाएको छ बुढियाले, अनि यो टमाटर ए अन्डा छ उसिनेको, सलाद छ, अनि यो जुस खाइरहेछौँ। यहाँ यो चटनी यो पिसेको
सिलौटीमा पिसेको।
सिलौटीमा पिसेको यो
लौ।
पुलाउ। अब चाहिँ हामी खान्छौँ सिम्पल पुलाउ। लौ त बुढिया खाउँ है।
लौ।
लौ त हजुर लिनु पर्यो। जय हरि। मिठो भयो चाहिँ बुढिया,
मिठो हुन्छ, सजिलो पनि।
बनाउनु पनि सजिलो होइन,
मिठो।
दाल सब्जी अलग बनाउनु परेन। यस्तो अल्छी लागेको बेला बुढियाले चाहिँ पुलाउ बनाउँछ, या मैले पुलाउ बनाऊ बुढिया भन्छु। कस्तो छ बुढिया?
मिठो हजुर, मिठो आयो।
मिठो छ। कहिले कसो बनाउँछ हामी सधैँ त भन्दैन। गाजर खाऊ।
हुन्छ।
अहिले मटरको सिजन छैन साथीहरू, हामीले सस्तो भएको बेलामा सिजनमा मटरलाई हल्का एक घाम सुकाएर पङ्खामा सुकाएर पनि हुन्छ होइन, धोएर
पङ्खामा सुकाएको।
त्यसलाई छिलेर पङ्खामा टुङ्गोमा सुकाएर त्यसलाई सुकेपछि डब्बामा हालेर डिप फ्रिजमा, फ्रिजको माथिपट्टि जहाँ मासु राखिन्छ त्यहाँ राखेको थियौँ। अरू सालभरि सिजन नहुँदा हामी खाने गर्छौँ। सस्तो हुँदा 100 रुपियाँको 4 किलो 5 किलो आउँदाखेरि गरेको थियौँ। ल पनि खाऊ, मिठो छ।
पुदिनाको चटनी मिठो भएको,
हाम्रै घरको पदिना कस्तो मिठो,
सिलौटोमा पिसेर बनाएको बुढाले,
घरको पदिना यस्तो मिठो पसाउँछ।
घरकै माथि छतमा क्यारीमा जमाएको पुदिना मिठो छ, टेस्टी। त्यसको बिउ पनि हामीले इन्डियाबाट ल्याएको होइन, पुदिनाको बिउ हामीले इन्डियाबाट ल्याएको, दिल्लीबाट, मिठो छ।
चिसो कति मिठो।
ल त साथीहरू, हामी खानामा टाइम लाग्छ, भिडियो धेरै लामो हुने भएर आजलाई यतिमै हामी भिडियो टुङ्ग्याउन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परे एक लाइक पनि अवश्य गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।